आँट्दाखेरि नै फेरि पनि नेकपा एमालेका अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूले चाहिँ एउटा ध्यान आकर्षण पत्र बुझाउनु भयो र ध्यान चाहिँ पत्रकार सम्मेलन को लागि चाहिँ बोलाउनु भयो र पत्रकार सम्मेलन गर्नुभयो र पत्रकार सम्मेलनमा चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै भन्नुभएको छ, के भने पनि परेकै छ, तर त्योभन्दा पनि धेरै मार्का चाहिँ कर्मचारीहरूलाई चाहिँ मार्का परेको छ, किनभने उहाँहरूको सेलरी, उहाँहरूको तलब चाहिँ पाएको छैनन् र अब चाडपर्वहरू पनि आउँदैछ होइन। हेलो, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ मैले तपाईँहरू समक्ष चाहिँ केही कुराहरू समसामयिक धरानको विषयवस्तुको बारेमा बोल्न लागिरहेको छु, जानकारी गराउन लागिरहेको छु र यो चाहिँ अत्यन्तै गहन र गम्भीर खालको विषयवस्तुलाई चाहिँ उत्थान गर्दैछु मैले। म तपाईँहरूलाई चाहिँ नि विभिन्न ठाउँमा गएर न्युज बेसमा विकासे कामहरू र विभिन्न घटेका घटनाहरू र हरेक चाहिँ गतिविधि क्रियाकलापको बारेमा चाहिँ मैले तपाईँहरूलाई देखाउँदै आएको थिएँ भने आज चाहिँ मलाई के लाग्यो भने तपाईँहरूलाई चाहिँ एउटा जानकारी धरानमा चाहिँ थुप्रै विकासे कामहरू पनि मैले तपाईँहरूलाई देखाएको छु र थुप्रै हरेक विषयवस्तुको बारेमा पनि देखाउँदै आएको छु भने आज चाहिँ एउटा गम्भीर विषयवस्तुमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन लागिरहेको छु, जुन चाहिँ अहिले बजेटको कुरा आएको छ। अहिले लामो समयबाट चाहिँ नि अभ्यास गर्दा गर्दै, कोसिस गर्दा गर्दै पनि तपाईँको बजेट धरान उपमहानगरपालिकामा चाहिँ आएको छैन होइन। हरेक कोसिस गर्दाखेरि पनि असफल नै असफल भइरहेको छ। तपाईँहरूलाई जानकारी गराउनको लागि चाहिँ आज म आएको छु र कार्यपालिका बैठक तपाईँको पहिलोपल्ट बस्यो। पहिलोपल्ट पनि चाहिँ नेकपा एमाले पार्टीका हाम्रो अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले चाहिँ हामीलाई अध्ययन गर्नु पर्यो, हामीले पनि पढ्नु पर्यो, अनि त्यस पछाडि मात्रै चाहिँ यो विषयवस्तुमा बजेटको बारेमा चाहिँ छलफल गर्दाखेरि चाहिँ राम्रो हुन्छ, उचित हुन्छ भन्ने खालको चाहिँ उहाँहरूले एउटा सुझावसहितको एउटा आग्रह गर्नुभयो मेयर साहब, उपमेयर साहबलाई। अनि त्यस पछाडि चाहिँ फेरि पनि स्थगित भयो। अनि त्यस पछाडि फेरि हिजो अस्ति मात्र फेरि दोस्रो कार्यपालिका बैठक भएको थियो र त्यो त्यहाँनिर चाहिँ अब चाहिँ कार्यपालिका बैठकमा चाहिँ बजेट पारित हुन्छ होला भन्ने खालको आम धराने जनताहरू मात्रै नभएर देश विदेशमा रहेका नेपालीवासीहरूलाई पनि एउटा आशा थियो, भरोसा थियो, तर त्यो पनि तुइएको छ, त्यो पनि टुङ्गिएको छ। किनभने दोस्रो कार्यपालिकाको बैठकमा पनि तपाईँको बजेट पास भएन, एकजुट भएन। तपाईँको विषयवस्तुमा मेयर साहबले छिर्न आँट्दाखेरि नै फेरि पनि नेकपा एमालेका अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूले चाहिँ एउटा ध्यान आकर्षण पत्र बुझाउनु भयो र ध्यान आकर्षण पत्र बुझाइसकेपछि चाहिँ मेयर साहबले त्यो विषयवस्तु जुन जुन बुँदागत हिसाबले उहाँहरूले नेकपा एमालेका जुन अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूले चाहिँ बुँदागत हिसाबमा चाहिँ राख्नुभएको थियो, त्यसको सबै उत्तर दिनुभयो मेयर साहबले। र त्यो उत्तर दिइसके पछाडि पनि उहाँहरूलाई चाहिँ चित्त बुझ्दो भएन, जसले गर्दाखेरि चाहिँ उहाँहरू फेरि पनि कार्यपालिका बैठकलाई बहिष्कार गरेर उहाँहरू बाहिर निस्किनुभयो। अनि त्यस पछाडि पनि तपाईँको मेयर साहब अनि उपमेयर अनि लगायत अन्य वडाध्यक्षज्यूहरूले छलफल गर्नुभयो। छलफल गर्ने क्रममा चाहिँ कोही वडा अध्यक्षहरूले चाहिँ होइन, अझै छलफल गरौँ, सल्लाह गरौँ, अनि त्यस पछाडि मात्रै चाहिँ पारित गर्नुपर्छ बजेट भन्ने खालको चाहिँ पालै पालो चाहिँ नि उठेर उहाँहरूले चाहिँ नि एउटा भनौँ न प्रस्ताव राख्नुभयो।
र कोही चाहिँ अध्यक्षज्यूहरू मौन रह्यो र मेयर र उपमेयरले पनि त्यस पछाडि चाहिँ सरसल्लाह गरेर ल ठिक छ भनेर चाहिँ अब मेयर साहबको कोठामा गएर सरसल्लाहहरू उहाँले गर्नुभयो। के कसो गर्नुभयो त्यो कुरा त अब हामीलाई थाहा भएन, तर हामी चाहिँ बाहिर गएर जाने बित्तिकै त्यहाँ जुन बहिष्कार गरेर निस्किनुभएका नेकपा एमालेका अध्यक्षज्यूहरू, जुन वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूको पार्टीबाट निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले चाहिँ पत्रकार सम्मेलन को लागि चाहिँ बोलाउनु भयो र पत्रकार सम्मेलन गर्नुभयो। र पत्रकार सम्मेलनमा चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै भन्नुभएको छ के भने उहाँलाई मन नपरेको चाहिँ मेयर कोष, उपमेयर कोष र कर वृद्धिको बारेमा चाहिँ उहाँले एकदमै आपत्ति जनाउनु भएको थियो त्यो बेलामा होइन। र त्यही विषयवस्तु चाहिँ मेन विषयवस्तु चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले बहिष्कार गरेको, कर चाहिँ नै एकदमै धेरै वृद्धि गरियो भन्ने खालको चाहिँ उहाँहरूको भनाइ रह्यो। पत्रकार सम्मेलन पनि गर्नुभयो। अनि त्यस पछाडि चाहिँ तपाईँको सबै उहाँले चाहिँ पत्रकार सम्मेलन गरिसके पछाडि चाहिँ उहाँहरू जानुभयो। अनि मेयर साहबहरूले पनि आफ्नै तौर तरिकाले सरसल्लाह गर्नुभएको छ। र अब निचोडमा निष्कर्षमा अब के आउने हो त्यो चाहिँ प्रतीक्षा गर्नुपर्छ। सम्भवतः राम्रै आओस् भन्ने खालको कामना गरौँ होइन। हामी धराने जनताहरूले ठुलो अपेक्षा गरेका थियौँ, तर त्यो असफल भयो, दुईचोटि पनि असफल भयो। र यसले चाहिँ धेरै मार्का चाहिँ जनतालाई पनि परेकै छ, तर त्योभन्दा पनि धेरै मार्का चाहिँ कर्मचारीहरूलाई चाहिँ मार्का परेको छ। किनभने उहाँहरूको सेलरी, उहाँहरूको तलब चाहिँ पाएको छैनन्। र अब चाडपर्वहरू पनि आउँदैछ होइन, दसैँ तिहारहरू होइन आउँदैछ, अब खर्च चाहिन्छ, पैसा चाहिन्छ। तर उहाँहरूको जबसम्म चाहिँ तपाईँको कार्यपालिका बैठक, नगरसभा चाहिँ पारित नभएसम्म चाहिँ तपाईँको बजेट जुन बजेट पास नभएसम्म चाहिँ कर्मचारीहरूले चाहिँ आफ्नो स्यालेरी तलब नपाउने भएकोले गर्दाखेरि एकदमै चिन्तित छन् कर्मचारीहरू। र धरानका आम सचेत नागरिक र आम जनताहरूलाई पनि चिन्ता छ होइन। बजेट चाहिँ आओस्, त्यस पछाडि वडा वडामा चाहिँ बजेटहरू चाहिँ विभाजन होस्, अनि त्यस पछाडि चाहिँ विभिन्न समस्याहरू छन् त्यो समाधान गर्दै लगोस् वडा अध्यक्षले भन्ने खालको धेरैले अपेक्षा गरेका छन्, वडावासीहरूले पनि होइन। त्यसले गर्दा पनि एकदमै अहिले अन्यल छ, चिन्ताजनक छ होइन। धरानको बजेट ढिलाइ हुनमा एकदमै समस्या अब कसले गरेको हो होइन, त्यो त जनताले मूल्याङ्कन गर्दै हुनुहुन्छ होला होइन। नेकपा एमाले अब पहिला चाहिँ उहाँहरूले नै के अरे मेयर कोष, उपमेयर कोष लगायतहरू एकदम ठिक छ भन्नुभयो होइन। अनि अहिले आएर चाहिँ किन उहाँहरूले चाहिँ एउटा बखेडा झिक्नु, मतलब बखेडा र एउटा चाहिँ यसमा आपत्ति किन होइन, त्यो पनि एउटा क्वेसन छ। अर्को कुरो कर वृद्धि भयो भनेर भन्नुभएको छ। फेरि मेयर साहबले चाहिँ स्टेटस मार्फत चाहिँ तपाईँको डायरा मात्रै फराकिलो भएको, कर धेर बढेको छैन, 2 रुपियाँ बढेको भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन। तर जनता चाहिँ बिल्कुलै अन्यलमा छ, अन्यलमा छ। अब यथार्थ के हो, मेयर साहब, उपमेयर साहब, उपमेयरज्यूहरू लगायत सही छन् कि चाहिँ नेकपा एमालेका जुन वार्ड अध्यक्षहरू र कार्यपालिका सदस्यले उठाएको चाहिँ करहरू लगायत त्यो सही छ होइन, त्यो अब छुट्याउनै गाह्रो अवस्थामा छ। तर एक दिन एक दिन यथार्थ त पक्कै पनि जनतामाझ त आउने नै छ, अब अपेक्षा गरौँ। तर जति सक्दो चाहिँ छिटो बजेट आइदिए चाहिँ कर्मचारीहरूले पनि तलब पाउने थियो। अनि अर्को कुरो जनता, धरानी जनताहरूले पनि आफ्नो वार्डमा चाहिँ समस्या भएको चाहिँ विकास पनि हुने थियो भनेर हामी कामना गर्न सक्छौँ। र अर्को कुरो चाहिँ के भने अब बजेट नबनाइकन पनि हुँदैन, त्यो त जसरी पनि बनाउनु पर्छ। तर अब भोलि चाहिँ हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङ चाहिँ राजधानी काठमाडौँ जाँदै हुनुहुन्छ।
काठमाडौँ के को लागि जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब अहिलेसम्म प्रष्ट कसैलाई पनि थाहा भएको छैन, कसैलाई पनि जानकारी छैन। सायद राम्रै कामको लागि जाँदै हुनुहुन्छ होला, त्यो पनि एक दिनको लागि जाँदै हुनुहुन्छ भन्ने खालको चाहिँ जानकारी आएको छ। सम्भवतः त्यहाँको एकदम राम्रो धरानकै विकासको लागि, धरानकै लागि, जनताको लागि, हकहितको लागि चाहिँ जाँदै हुनुहुन्छ भने अत्यन्तै राम्रो हो। तर उहाँबाट आइसकेपछि चाहिँ फेरि पूर्ण रूपमा चाहिँ सबै चाहिँ पार्टीकाहरू होस्, चाहे मेयर साहब लगायत सबै सबै मिलेर कार्यपालिका बैठक, नगरसभाहरू चाहिँ पास भयो भने अत्यन्तै धरानको लागि चाहिँ सुखद पक्ष हो भनेर हामी कामना गर्न सक्छौँ होइन। जसले गर्दा अनि अन्य कुराहरू चाहिँ के छ भन्दाखेरि तपाईँको हरेक अहिले धरानमा चाहिँ हरेक विकासहरू जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ चाहिँ तपाईँको अहिले समाधानहरू गरिरहेको अवस्था पनि छ। तपाईँको श्रमदान अभियान एकदमै तीव्र गतिमा धरान मात्रै नभएर चाहिँ नि विभिन्न देशको विभिन्न ठाउँमा चाहिँ श्रमदान भइरहेको छ। तपाईँको राजधानीमा पनि एकदमै चाहिँ जितेन्द्र सरले राम्रो तरिकाले श्रमदान गरिरहनु भएको छ। जस्तै लेटाङमा पनि हिजोबाट चाहिँ सुरुवात गर्नुभयो, त्यहाँ पनि निकै जनाको सहभागिता देखियो मिडियामा। अर्को कुरा चाहिँ कुमार राई साम्पाङले पनि तपाईँको चुलाचुली इलाममा पनि सुरु गरिसक्नु भएको छ र दमकमा पनि हाम्रो समिता नाना र मिका सरले सुरु गरेको लामो समय भइसक्यो। तपाईँको तरा र इटहरीतिर, अनि त्यस पछाडि तपाईँको यता तपाईँको भरोल साइडतिर होइन, जताततै जताततै, अनि धनकुटा भयो होइन, लगायत थुप्रै ठाउँमा चाहिँ श्रमदान अभियानहरू सुरु भइसकेको छ। कामहरू तीव्र गतिमा भइरहेको छ। श्रमदानको असर देशैभरि चाहिँ भनौँ न देशैभरि चाहिँ असर पुर्याएको छ, जसले गर्दा पनि यो राम्रो सुखद पक्ष हो। र धरानमा अब अहिले दुई थरीका कुराहरू आइरहेको छ। राजनीतिक पार्टीले एउटा नैतिक समर्थन भए तापनि कतिपय अब राजनीतिक दलकै नेताहरूले पनि श्रमदान अभियानलाई स्वीकारिसकेको जस्तो देखिन्छ र कतिपयले चाहिँ अब तपाईँको पार्टीको सिद्धान्त नियममा बाँधिएर सायद स्वीकार नगरेको अवस्था छ। कति त अब तपाईँको भन्न सकिरहेको अवस्था छैन। र अर्को कुरो धरानमा पनि श्रमदान नजानेहरू पनि नैतिक समर्थन जनाइरहेका छन्, राम्रो छ, काम एकदम सही छ भनेर पनि भनिरहेका छन् भने श्रमदान गर्ने टोलीहरूले त झन् स्वतः अब राम्रो छ, एकदम गजब छ भनेर नै तपाईँको हरेक शनिबार श्रमबार भन्छ शनिबारलाई, हरेक तपाईँको श्रमबार गइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अहिले त झन् तपाईँको जहिले समस्या आउँछ त्यो बेलामा चाहिँ तपाईँको कुनै पनि दिन तपाईँको शनिबार नै कुर्नुपर्छ भन्ने छैन, उहाँहरू चाहिँ हिँडिहाल्नुहुन्छ होइन। मेयर साहबले स्टेटस लेखिहाल्नुहुन्छ, त्यसो भए पानी होस् कि झरी होस् कि चाहे घाम होस् कि जुनसुकै होस् गएर समस्याको समाधान गरिहाल्नुहुन्छ, ग्याबियनहरू लगाइहाल्नुहुन्छ होइन। यस्तो लगायत थुप्रै समस्याहरू चाहिँ यसरी चाहिँ समाधान गरिरहनु भएको छ। र अर्को कुरो भनेको के छ भन्दाखेरि तपाईँको हामीले जहिले पनि समस्या छ भने समाधान चाहिँ मिलेर गर्नुपर्छ होइन। सबैसँगले चाहिँ समन्वय गरेर गयो भने पक्कै पनि धरान हराभरा बनाउनु चाहिँ एकदमै मद्दत मिल्छ होइन। पार्टीको पनि ठुलो भूमिका हुन्छ होइन, जसले गर्दा पनि सबै सबै मिलेर चाहिँ धरानको विकास गर्नु आवश्यक छ। र सबैलाई चाहिँ एकदमै एकीकृत भएर टिम भएर चाहिँ धरानको समस्यालाई समाधान गर्ने, धरानको विकासलाई चाहिँ एकदमै अगाडि बढाउनु होला भनेर पनि भन्न चाहन्छु। र अहिले भर्खर मात्रै मैले श्रम संस्कृति पार्कमा गएर त्यहाँनिर ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनिरहेको रहेछ। अहिले दैनिक रूपमा 11 बजेदेखि 3 बजेसम्म चाहिँ त्यहाँ श्रमदाताहरूले चाहिँ काम गरिरहेको अवस्था। आज धेरै ठुलो वर्षा भएकोले गर्दाखेरि काम तपाईँको सकिन सकिन आँट्दा टाइम हुन हुन लाग्दाखेरि चाहिँ वर्षा भएकोले गर्दा उहाँहरूले चाहिँ पुरै समय काम गर्न सकेनौँ भनेर गुनासो गरिरहनु भएको थियो। त सायद दैनिक रूपमा काम गरेकोले गर्दा भोलि उहाँहरूले नियमित रूपमा काम गर्नुहुनेछ। यो अत्यन्तै महान कार्य हो, अत्यन्तै राम्रो कार्य हो र यो चाहिँ हाम्रो वृद्ध बुबा आमाहरूको लागि, बाजेहरू बोजूको लागि चाहिँ असाध्यै राम्रो। पछि गएर हामी पनि वृद्ध भएपछि त्यहाँनिर चाहिँ मनोरञ्जन ज्येष्ठ नागरिक पार्क बन्दैछ। त्यहाँनिर चाहिँ सबैको लागि चाहिँ एकदमै यो राम्रो र महान काम भइरहेको छ र तपाईँहरूले ज्येष्ठ नागरिक पार्कमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला होइन, आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुनेछ। यो भनेको अत्यन्तै राम्रो काम हो, महान कार्य हो होइन। तपाईँहरू भ्याउनुहुन्छ श्रमदान जानुहोला, भ्याउनुहुन्न भने आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरू समक्ष चाहिँ आजको गम्भीर विषयवस्तुमा चाहिँ धरानको विषयवस्तुलाई उत्थान गरेर मेन मेन समस्यालाई उत्थान गरेर जानकारी मैले गराएँ। तपाईँहरूलाई मन पर्यो भने कोका अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। म तपाईँहरूको समक्ष चाहिँ हरेक तपाईँको न्युजहरू चाहिँ एकदमै राम्रो राम्रो र सकारात्मक चाहिँ न्युजहरू तपाईँहरूलाई देखाउनेछु। म कसैको पक्ष लागेर, चाहे पार्टीको, चाहे स्वतन्त्र होस्, चाहे जुनसुकै होस्, तर सत्य तथ्यमा टेकेर न्युजहरू चाहिँ देखाउने गरेको छु मैले तपाईँहरूलाई। र एकदमै पत्रकारिताको इथिकमा रहेर होइन, हरेक उसमा सत्य तथ्यमा रहेर चाहिँ म तपाईँहरूलाई देखाउँदै लानेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।